नमस्ते है मेरो मिडिया को साथीहरू है। विशेष कुरो म क्षमा चाहँदै, जसले चाहिँ आज यो राजनीतिलाई एउटा आफ्नो मागी खाने भाँडो बनाएको छ, उहाँहरूलाई क्षमा माग्ने म के भन्न चाहन्छु भने, आज जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चाको महकुमा भाइस प्रेसिडेन्ट है भरत देवान, अब चिने पनि नचिने पनि आज आफूलाई चिन्छु, किनभने म गोर्खाल्यान्ड योद्धा थिएँ है। अनि आज भन्न पर्दाखेरि सबै आफ्नो झन्डा लिएर आफ्नै मागको है यथार्थतर्फ बढिरहेको छ, त्यसमा मलाई भन्नु केही पनि छैन। तर आज म यस पदबाट है मुक्ति हुन चाहन्छु, किनभने यो पदले मलाई साह्रै पोल्ने गरेको छ है। अनि किनभने आज जुन चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चाको है समयको कुरा गर्छौँ, अनि त्यो समयदेखि लिएर आजसम्मको समयमा है हामीले गोर्खाल्यान्ड भन्ने शब्दलाई मनभित्र मात्रै राखेर बाहिर चाहिँ हामी बैशाखीको आडमा हामीले राजनीति गरिरहेको त्यो भान भएर आज म सबैलाई है क्षमा चाहन्छु, किनकि मैले यो आज जुन चाहिँ राजीनामा दिनुपर्ने बाध्यता त कुनै पनि थिएन, किन यो बाध्यता उहाँहरूलाई जरुरी पर्छ जसले चाहिँ यो राजीनामा दिएर फेरि अर्को पार्टीमा झन्डा फेरेर आफ्नो दुना सोझाउने कुरा गर्छ है। तर म सबै अब अहिलेसम्म तपाईँहरू मिडियाकर्मीहरूको साथमा है एउटा गोर्खाल्यान्डको युद्ध लडेकै हो। अनि पछि पनि जो पनि यदि भविष्य नानीहरूको कुराहरू गर्छ भने, भविष्यको कुराहरू गर्छ भने है, उहाँहरूको साथमा म अझै पनि आखिरी साससम्म युद्धकै अखाडामा हुनेछु है। तर आज धेरै कारणवश मैले राजीनामा दिन पर्न लाग्यो। अनि मैले दल बलसहित यताउता गर्ने म पक्षमा छुइनँ, किनकि जो पनि आज मलाई लागेको है, म जुन मुद्दामा, गोर्खाल्यान्ड मुद्दामा थिएँ, अहिले पनि म अडिग छु। तर समयले धेरै थपेडाहरू सहँदै, धेरै अगाडिको भविष्यहरूलाई सोच्दै है, हाम्रो अब जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चै भनौँ है, त्यतातिर अब लाग्नु थालेको छ, कतातिर लाग्नु थालेको छ, यसलाई भन्नु केही पनि छैन है। उहाँहरू आफ्नो जुन चाहिँ मुद्दामा अडिग छ छैन, त्यसको लागि पनि मलाई भन्नु छैन। र आज म जसले पनि मलाई यसरी है विश्वास गरेर गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा भाइस प्रेसिडेन्ट सम्म पुऱ्याए, उहाँहरूलाई म क्षमा माग्दै आज यस पदबाट म राजीनामा दिन चाहन्छु। अनि आउँदो कुरोहरूमा मलाई भन्ने कुनै कुरो छैन। म कुनै पार्टीमा गएर है सघाउने कुरो या पार्टीलाई उठाउने कुरोमा छुइनँ। म अझै पनि गोर्खाल्यान्ड मुद्दामै छु। अनि म सबैलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु है, एउटा यो मुद्दालाई चाहिँ तपाईँले सिरियसली लिनुहोस् है। नाच्नु, गाउनु, उफ्रिनु, झन्डा फेर्नु त्यो आफ्नो मजबुरी होला, तर हाम्रो मजबुरी छ माटो, जाति र आउने भविष्य र सन्तानको भविष्य, त्यसलाई पनि तपाईँहरूले एउटा नकार्नु सक्नुहुन्न। त्यसलाई पनि तपाईँहरूले स्वीकारेर आफ्नो कर्तव्य निर्वाह गर्नुहोस् भन्ने म सबैलाई एउटा यो सूचना दिन चाहन्छु। अनि मेरो एउटा कुरो, एउटा भोटको कुरा आउँदैछ है बाहिर है, मलाई एउटा भोटको कुरामा चाहिँ के भन्नु मन लाग्छ भने, हामीले धेरै पार्टीहरू हेऱ्यौँ, धेरै गोर्खाल्यान्डको मुद्दामा है, धेरै गोर्खाल्यान्डको एउटा शब्दसँग हामीलाई खेलबाड गरेर धेरै हाम्रो भोटहरू लुट्यो है। त्यसमा उहाँहरूको एउटा ट्यालेन्ट होला, त्यसमा भन्नु केही छैन। तर आज हामी चियाबारी श्रमिक हौँ। अनि त्यो मात्रै नभएर आज बजार बस्तीको कुरामा चाहिँ 5 डेसिमलको कुरै आउँदैछ है, त्यो बिचमा मात्रै मलाई भन्नु मन लागेको। अनि यसमा आज है, हुन त हाम्रो अजय एडवर्ड सरको साझा मञ्चमा हाम्रो वन्दना है प्रवक्ता अधिवक्ता हुनुहुन्छ है, एडभोकेट वन्दना राई, उहाँले धेरै दुःखहरू सहनुभएको छ कमान बारेमा। अनि उहाँ चाहे हस्पिटलाइजको उसमा होस्, चाहे पुलिसको केसमा होस्, उहाँ जहिले पनि एउटा चेली भएर अघि उभिनु भएको छ है। उहाँलाई म एउटा समर्थन गर्दै है, उहाँसँग म संलग्न कुरा छैन, उहाँलाई चिनेको छुइनँ, तर एउटा मेरो भोट, यो पालिको एउटा भोट है म वन्दना राईलाई दिनेछु, किनभने उहाँ एउटा हाम्रो चेली हो है। उहाँले जो जस्तोसँग पनि साँठगाँठ गरोस्, तर पनि आज उहाँको एउटा चेली हुनुको नाता जो हामीलाई एउटा अगाडि बढ्ने मौका दिएको छ, त्यो मौकालाई हामी एउटा भोटमा परिणत गर्छौँ। अनि म सबैलाई एउटा रिक्वेस्ट गर्छु, मन नदुखाउनु होला, आफ्नो आफ्नो पार्टीको आफू आफै क्याडरहरू, आफू आफै के भन्छ भक्तहरू हुनुहुन्छ, त्यसमा मेरो भन्नु केही छैन। तर जसले सोच्छ, जसले सम्झिन्छ, एक बार एउटा भोट योपालि हामीले कसलाई हराउनु पर्ने, कसलाई जिताउनु पर्ने भन्नेमा बहस नगरेर हामी एउटा भोट चाहिँ अधिवक्ता वन्दनालाई दिन्छु। अनि म पनि उहाँ अरूहरूलाई पनि कोसिस गर्नुहोस् कि जसले राम्रो गर्छ उहाँलाई तपाईँले साथ दिनुहोस् भन्दै भन्नुहोस्।
अच्छा देवान सर, जुन प्रकारले तपाईँ गोजमुमोको स्थापना कालदेखि नै, जब गोजमुमो स्थापना भयो त्यहाँदेखि नै हामीले खटेको देखेको हो होइन, यो के कारण चाहिँ तपाईँले यति लामो समयसम्म गोजमुमोमा बसेर अचानक कसरी चुनावको क्षेत्रमा, यो अलिकति स्पष्ट गर्नुहोस् त्यसको विषयलाई।
हुन त यो राजीनामा दिने है लिनेमा मलाई विश्वास त छैन, तर पनि आज के छ भन्दाखेरि जुन पदले थिचेर बसिरहनुभन्दा है त्यो पदबाट उन्मुक्ति भएरै भोलिको लागि के सोच्नुपर्छ भन्ने चाहिँ मैले सोचेको है। अनि आजको जुन चाहिँ परिस्थिति छ है, पहाडको स्थिति छ, त्यसमा मैले हेर्छु भुलभुल गएर आफ्नो आफ्नो समर्थकहरू लिएर है यता गर्छ उता गर्छ, म त्यसमा बिलिभ गर्दिनँ। म सिर्फ नानीहरूको भविष्यको लागि है, सन्तानको भविष्यको लागि र माटो जातिको उन्नतिको लागि मात्रै म पहिला पनि आएको है। अनि हामीले त्यो विगत कुराहरू नगरौँ है। हाम्रो अध्यक्ष विमल गुरुङको, हाम्रो सुभाष घिसिङ सरको, हामी सिर्फ त्यति बेलादेखि नै माटोको लागि निस्केको। अनि यो बिचमा के भयो भने अब कति कुरोहरू है समस्या आइपुग्यो आफ्नो जीवनमा, धेरै धेरै अब घटनाहरू घटे, त्यसले पनि हामीलाई धेरै असर गरेको थियो। र पनि यो माटोको लागि त हामी कहिले पछि हट्यौँ। तर जसलाई है माटोको चाहना छैन भने उसलाई हामी जस्तो माटो प्रेमीको कोही मतलब पनि छैन रहेछ कि। आज हेर्दैछु है धेरै हाम्रो साथीहरू बिछोडिँदै गयो, धेरै साथीहरू आज माटो माटो भन्दा भन्दै आज कति शहीद भए, तर पनि यो माटोले कोही उन्मुक्ति पाएको छैन अनि सायद पाउँछ जस्तो मलाई लागेको छैन है। किनभने हामी आज बैशाखीमा सबै बैशाखीमा लडिहिँड्ने राजनीति भइसकेको छ, तर पनि आफू त्यसमा नगएर आज म यस मेरो गरिमाई पदलाई है वहन गर्न नसक्ने होइन, सक्ने थिएँ, तर पनि अब जसलाई चाहना हुँदैन है, जसलाई इच्छा हुँदैन भने त्यसमा तपाईँ मरिमेट्नु पनि बेकार छ है। आजको समय हेर्दै हुनुहुन्छ है, त्यसले गर्दा मैले सबभन्दा उपयोग यही सोचेँ कि म यो पदबाट राजीनामा लिउँ। अरू त सबै उहाँहरू आफ्नो आफ्नो है प्रडक्ट गर्नुहुँदैछ है, अनि त्यो प्रडक्टले कहाँ पुऱ्यायो के पुऱ्यायो त्यो त जनताले हिसाब किताब गर्ला नै योपालि, अनि म त्यति नै भन्न चाहन्छु है।